नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स्। बिमस्टेक सम्मेलनलाई लक्षित गरी काठमाडौंका सडकपेटीमा तारहरुको व्यवस्थापन शुरु। सधैँका लागि तारको व्यवस्थापन भने अझै हुन सकेन। निजी क्षेत्रले पनि आफ्ना कर्मचारीलाई पेन्सन दिन सक्ने व्यवस्था गरिदै कोष सञ्चालन विधेयक संसद सचिवालयमा दर्ता। नेपाल उधोग वाणिज्य महासंघ र नगरस्तरीय उधोग वाणिज्य संघहरुको भेला वीरगञ्जमा सम्पन्न। उद्योगी व्यवसायीको हितमा काम गर्न सरकारसँग माग। स्थानीय सरकारले करका दरहरु बढाएको भन्दै मोरङ औद्योगिक करिडोरका उद्योगीहरु आन्दोलनमा, आफू खुशी कर बढाएको आरोप। र शेयर बजारमा नेप्से परिसुचक सामान्य अंकले घट्यो। व्याजदरको प्रभावका कारण शेयरको माग र आपुर्ती न्यून। हामी निरन्तर बिजनेस न्यूजमा छौं। भदौ 14 र 15 गते हुने बिमस्टेकको चौथो सम्मेलनलाई लक्षित गरी काठमाडौंका सडकपेटीमा भएका तारहरुको व्यवस्थापन शुरु भएको छ। दूरसञ्चार प्राधिकरणको संयोजकत्वमा तार व्यवस्थापन गर्ने काम सुरु गरिएको हो। एक रिपोर्ट।
बहुक्षेत्रीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको चौथो सम्मेलनमा भाग लिन सदस्य राष्ट्रका सरकार प्रमुख काठमाडौँ आउँदैछन्। त्यसका लागि सहर सफा गर्ने र बाटो सहज बनाउने काम सरकारले सुरु गरेको छ। तर अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै विद्युतीय तारहरूको व्यवस्थापन गर्ने काम सुरु भइसकेको छ। विमानस्थलबाट कालीमाटी र चुच्चेपाटीसम्म तारको व्यवस्थापन अबको 10 दिनभित्रमा सम्पन्न हुने भएको छ। नेपाल दूरसञ्चार प्राधिकरण, काठमाडौँ महानगरपालिका, नेपाल टिभी महासंघ लगायतको सहभागितामा सडक पेटीका तार व्यवस्थापन गर्ने काम भइरहेको छ।
सातवटा देशका प्रमुखहरू आउँदाखेरि यसरी भिजुअल चाहिँ नराम्रो देखिएपछि, जस्तो तारको सञ्जाल जुन देखिया छ, यो सञ्जाललाई व्यवस्थापन गर्न सकिएन भने हेर्दाखेरि कस्तो अव्यवस्थित सहर रहेछ। काठमाडौँ महानगरपालिका छ, गभर्मेन्ट छ, दुनियाँ छ, खै यो यति व्यवस्थापन पनि गर्न सकेको रहेन रहेछ भनेर उनीहरू हाँस्छन् भनेर, कमसेकम उनीहरू नहाँसुन्, कस्तो राम्रो सहर रहेछ भनुन् भनेर।
काठमाडौँमा 20% नेपाल टेलिकमको तार छ भने बाँकी केबल टिभी, मर्केन्टाइल, स्काई लगायतको छ। तर यी संस्थाहरूले तार व्यवस्थापनमा कुनै पनि बेला काम गरेको देखिँदैन। अहिले बिमस्टेकलाई मात्र केन्द्रित गरेर तारको व्यवस्थापन गरिरहेका छन्। निजी क्षेत्रले आफ्नो तारको व्यवस्थापन आफै नगरे अन्य समयमा तारको जोखिम उत्तिकै रहनेछ।
हरेक संस्थाले चाहिँ आफ्नो तर्फबाट एउटा टिम डिप्युट गर्ने, त्यसको लागि रिसोर्सेसको साथ हैन, मान्छे प्लस अब हाम्रो हिसाबले भन्दाखेरि अब के चाहिन्छ टुल्सहरू, बर्याङहरू प्लस क्रेनहरू हामीले दिएर चाहिँ त्यो चाहिँ काम आजबाट सुरु पनि भइसकेको छ।
सरकारले काठमाडौँलाई व्यवस्थित सहर बनाउन अन्डरग्राउन्ड तार व्यवस्थापन गर्ने बताए पनि अहिलेसम्म कुनै पनि काम अगाडि बढ्न सकेको छैन। तर यथार्थ यस्तो बन्दैछ कि आम नागरिकले बाटोमा हिँड्दा तारको जोखिम बिना यात्रा गर्न बिमस्टेक, सार्क जस्ता सम्मेलनलाई कुर्नुपर्ने भएको छ। त्यसैले सरकारले यस्तो अवस्थालाई सदाका लागि अन्त्य गर्न निजी क्षेत्रका कम्पनीहरूलाई अनिवार्य रूपमा आफ्नो तारको व्यवस्थापन आफै गर्न बाध्य पार्नुपर्छ। न्यूज 24 टिभीका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।
निजी क्षेत्रले पनि निवृत्त भएका आफ्ना कर्मचारीलाई पेन्सन दिन सक्ने व्यवस्था मिलाएको छ। पेन्सन योजनामा सहभागी हुन चाहेमा त्यसका लागि सरकारले पहिलो पटक बाटो खुला गर्न लागेको हो।
निजी क्षेत्रले पनि निवृत्त भएका आफ्ना कर्मचारीलाई पेन्सन दिन सक्ने व्यवस्था हुने भएको हो। सरकारी क्षेत्रमा काम गर्नेले मात्रै पेन्सन पाइरहेकोमा अब यसको दायरा विस्तार गर्दै निजी क्षेत्रमा पनि लैजाने गरी कानुनी संरचनाको प्रस्ताव गरिएको हो। निवृत्ति भरण कोष सञ्चालन सम्बन्धी विधेयकमा कोषले सरकारी कर्मचारी बाहेककालाई योगदानमूलक निवृत्ति भरण प्रणालीमा आबद्ध गराउन सक्ने व्यवस्था गरिएको छ। निजी क्षेत्रमा कार्यरत श्रमिकले योगदानमूलक पेन्सन योजनामा सहभागी हुन चाहेमा त्यसका लागि सरकारले पहिलो पटक बाटो खुला गरेको हो। सरकारले साउन 1 गतेदेखि योगदानमा आधारित पेन्सन प्रणाली कार्यान्वयन गर्दै त्यसयता भर्ना हुने कर्मचारीलाई यही योजनामा समावेश गराउने घोषणा बजेट मार्फत गरेको थियो। त्यसका लागि कोष सञ्चालन विधेयक साउन 17 गते संसद सचिवालयमा दर्ता गराइएको छ।
नेपाल उधोग वाणिज्य महासंघ र जिल्ला तथा नगरस्तरीय उधोग वाणिज्य संघहरुको भेला वीरगञ्जमा सम्पन्न भएको छ। उद्योगी व्यवसायीहरूले आफूहरूको हितमा काम गर्न सरकारसँग माग गरेका छन्। भेलामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले देशको औद्योगिक नगरी वीरगञ्जमा उद्योगीहरूको भेला हुनुले विशेष महत्त्व राख्ने बताउनु भएको छ।
सरकारले राम्रो काम गर्यो जनताले पुरस्कृत गर्छ, राम्रो काम गरेन भने जनताले दण्डित गर्छ। अन्तत लोकतान्त्रिक विधि प्रणालीको यो फन्डामेन्टल कुरा हो, यो आधारभूत कुरा हो। तर राज्य साँच्चै जनताप्रति, राष्ट्रका प्रति, विकास निर्माण र समृद्धिका प्रति गम्भीर भएर अगाडि बढ्ने अहिलेको आवश्यकता हो।
दाहालले लामो समय रहेको राजनीतिक अस्थिरतापछि निर्माण भएको स्थिर सरकारले 5 वर्षमा देशको आर्थिक मुहार फेर्ने दावी गर्नुभयो। करका दरहरू थपिएपछि सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगीहरू विरोधमा उत्रिएका छन्। उनीहरूले स्थानीय तहले आफू खुसी कर बढाएको भन्दै विरोध जनाएका हुन्। संघीय सरकारको अनुमति बिना नै स्थानीय तहले व्यवसाय कर बढाउनुका साथै टर्नओभर ट्याक्स लगाउन थालेपछि उद्योगीहरू आक्रोशित बनेका छन्। सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रका स्थानीय तहहरूले घर जग्गा कर, व्यवसायिक कर, घर बहाल कर, घर नक्सा पास दस्तुर र टर्नओभर कर लगाउँदै आएका छन्। मोरङ व्यापार संघका वरिष्ठ उपाध्यक्ष प्रकाश मुधण्डा उद्योगलाई लगाइएको करमा व्यावहारिकता झल्कनु पर्ने बताउनुभयो।
कर लगाउँदा उद्योगलाई कति मार पर्छ, उद्योगमा के कर लाग्नुपर्ने हो, त्यसको सङ्घीय सरकारले नै एउटा ढाँचा बनाउनु पर्छ। र मलाई लाग्छ यति उति कर भन्दा पनि एउटा सिङ्गल ट्याक्सेसन सिस्टम हुनुपर्छ र त्यो करलाई विभिन्न ठाउँमा विभाजन गरेर वितरण गर्नुपर्दछ जस्तो मलाई लाग्छ।
मुलुककै सबैभन्दा बढी उद्योग रहेको मोरङको बुढीगंगा गाउँपालिकामा 200 भन्दा बढी ठूला उद्योगहरू रहेका छन्। बुढीगंगा गाउँपालिकाले व्यवसाय कर बापत ठूला उद्योगलाई वार्षिक 5 लाख, मझौलालाई 3 लाख र साना उद्योगलाई 1 लाख रुपैयाँ तोकेको छ। बुढीगंगा गाउँपालिकाका अध्यक्ष बालचन्द्र माझीले कर निर्धारण गर्ने अधिकार अनुसार कर तोकेको बताउनुभयो।
कर्मचारीले अब स्ट्रिक्टली उद्योग धन्दाहरूलाई होइन यो बुझाउनै पर्छ भनेर त्यति बेला त्यो नगरेको कारणले गर्दा त्यति बेला बुझाउँदैन थियो। तर अब अहिले हामी जनप्रतिनिधि आयौँ, जनप्रतिनिधि आएको कारणले गर्दाखेरि हामीले बनाएको जुन नियम कानुन कर नीति आदि जुन छ त्यसलाई त अब आफूले बनाएको कुरा त अब त्यसलाई स्ट्रिक्टली लागू गर्नु पर्यो नि त।
संघीय सरकारले कर सम्बन्धी ऐन नल्याउँदा स्थानीय तहले आफैले कर निर्धारण गर्न थालेका छन्। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा तरलता सहज भए पनि ब्याज दरमा कमी नआउँदा शेयर बजार प्रभावित बनेको छ। त्यसैले बजारमा नेप्से लामो समयदेखि घटिरहेको छ। मंगलबार पनि नेप्से परिसूचक घटेको छ।
शेयर बजारमा परिसूचक नेप्सेमा सुधार आउन नसकेपछि लगानीकर्ताहरू कारोबार गर्न डराइरहेको देखिन्छ। नेप्से एक वर्ष यताकै न्यून बिन्दुतर्फ झर्न थालेपछि लगानीकर्ताले शेयर खरिद र बिक्री गर्न छाडेका हुन्, जसका कारण नेप्से सामान्य घटेको छ भने कारोबार रकम करिब स्थिर रहेको छ। मंगलबार नेप्से 1.46 अङ्कले घटेर 1188 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.26 अङ्कले घटेर 250.65 अङ्कमा बन्द भएको छ। बैंक तथा वित्तीय संस्थाले ब्याजदरमा कमी नगरेपछि लगानीकर्ताले बजारमा कारोबार बढाउन सकेका छैनन्, त्यसैले कारोबार रकम पनि न्यून छ। मंगलबार 157 कम्पनीको 21 करोड 37 लाख भन्दा माथिको 9,09,341 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये होटल, निर्जीवन बीमा र अन्य समूहका सूचक बढेका छन्। तर बैंक, जीवन बीमा, विकास बैंक, माइक्रो फाइनान्स, उत्पादन तथा प्रशोधन लगायतका परिसूचकमा गिरावट आएपछि नेप्से दबावमा परेको हो। मंगलबार कुनै पनि कम्पनीको सेयर 35 लाख भन्दा माथि कारोबार हुन सकेको छैन। परिसूचकमा गिरावट आए पनि सपोर्ट माइक्रो फाइनान्स र प्रोग्रेसिभ फाइनान्सका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। फर्स्ट माइक्रो फाइनान्सका सेयरधनीले पनि 9.5%ले गुमाएका छन्। पछिल्लो समय लगानीकर्ताको आकर्षण उच्च नाफासहित गत वर्षको वित्तीय विवरण प्रकाशित गरेका कम्पनीहरूमा देखिएको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। बिमस्टेक सम्मेलनलाई लक्षित गरी काठमाडौंका सडकपेटीमा तारहरुको व्यवस्थापन सुरु। सधैँका लागि तारको व्यवस्थापन भने अझै हुन सकेन। निजी क्षेत्रले पनि आफ्ना कर्मचारीलाई पेन्सन दिन सक्ने व्यवस्था गरिँदै कोष सञ्चालन विधेयक संसद सचिवालयमा दर्ता। नेपाल उधोग वाणिज्य महासंघ र नगरस्तरीय उधोग वाणिज्य संघहरुको भेला वीरगञ्जमा सम्पन्न। उद्योगी व्यवसायीको हितमा काम गर्न सरकारसँग माग।
स्थानीय सरकारले करका दरहरु बढाएको भन्दै मोरङ औद्योगिक करिडोरका उद्योगीहरू आन्दोलनमा, आफू खुसी कर बढाएको आरोप। र शेयर बजारमा नेप्से परिसूचक सामान्य अंकले घट्यो। ब्याजदरको प्रभावका कारण शेयरको माग र आपूर्ति न्यून। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।